I'm Rima Vishwakarma. तपाईँ हेर्दै हुनुहुन्छ Kendrabindu television. Please do like and subscribe.
मामा घर गएको, चिची पाका पापा खाएको अनि नयाँ नाना लाएको। आजभोलि त यी पार्टीमा गयो चिची पाइहालिन्छ, नयाँ नाना त देख्यो कि भ्ल्याटै लगाइहालिन्छ। यस्तो घुमाइ घुमाइ दिइरहेको छु हेर्नु त। अनमोललाई चाहिँ यसरी भन्नुहुन्छ कि सक्यो क्या अब। आधा आधा फिल्म हेर्दा पनि मा कसम कस्तो मजा आएको। बाउको साइकल चोरेर सिनेमा हेर्न गएको, दुईटा टिकट किन्न खोज्दा पैसा कम भएको। अरूको फिल्मलाई जस्ताको तस्तै भनेर डट पेन घुमाएको अब आउँछ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मभन्दा अग्रज चलचित्रकर्मी दाजुभाइ दिदीबहिनी, मैले मान्नुपर्ने, मैले सदैव ढोग्नुपर्ने र मैले सदैव शिर झुकाउनु पर्ने दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार छ। र अब आउँदै गरेको चलचित्रहरूको लागि पनि शुभकामना छ। फनफनी घुमेको कमरमा हो, कमर चाहिँ कति बाई कतिको हो भन्ने कुरो छ होइन। अघि त्यो दिदीले भन्नुभएको खास त्यो नानी नै हो। दिदीले पञ्च लाइन भनेको कस्तो नबुझ्या त, हाँस्य कलाकार हँसाउँदैन त, अनि रुवाउनु आएको हो त यहाँ। अनि होइन बिचरा त्यो त शङ्का नगर ज्याकी सरको दाइ भने एकदम सराफ टाइपको क्या। र त्यसै गरी दिदीको पनि मैले भनिदिनु पर्यो, त्यति राम्रो फिल्म आउँदैछ। दिदीले अस्ति भर्खर भनिदिनु भयो, भ्युज पनि के अरे दिदी? किन्दा रहेछन्। त्यसमा पनि अहिले अर्ग्यानिक र अनि त्यसपछि उयो युरिया हालेको हुँदो रहेछ। अनि त्यो अब त्यो अर्ग्यानिक र बुस्ट नभन्ने क्या, ए र बी भन्ने, ए भनेको ए भइगयो, बी भनेको बी भइगयो होइन। दिदीको ए नै पर्यो, सक्यो सक्यो। अब दिदीको बारेमा भन्दै यति भनेपछि लक्ष्मी पूजाको दिन होइन दिदी, यता फुलपातीको दिन सिद्धियो। यति भएपछि अर्को फिल्ममा कन्फर्म मलाई गेस्ट रोल, मेन रोल त कसरी दिँदैन। अनि अब त्यसै गरी यहाँनिर अब सबै चलचित्रकर्मीहरू हुनुहुन्छ, चलचित्र सम्बन्धी कुरो भइरहेको छ, चलचित्रै चलचित्रको कुरो छ। अरूभन्दा नि कहाँ जानुभयो दाइ? जय भोले दाइ, जय भोले खै जानुभयो? जय भोलेको त मलाई यहाँ 2 मिनट भन्नै छ त मलाई। जय भोलेको कलाकारहरू को को कतिजना हुनुहुन्छ सबैजना चिन्छु म, तर त्यसको कान्तिपुरबाट र कता कताबाट लाइभ त्यो एउटा इन्टरभ्यू कार्यक्रम हुँदो रहेछ क्या, फेसबुक लाइभ। जहिले पनि लगेर दुईजना बसाइदिएको हुन्छ, एकजना सुरवीर बा, अर्को हाम्रो बा हुनुहुन्छ रामचन्द्र बा, दुईजना। फर्स्ट टाइम फेसबुक लाइभमा झ्यापै बसेको, बस्ने बित्तिकै बाहरूलाई इन्टरभ्यू भन्न बोलाएको रहेछ। फेसबुक लाइभ अन भयो, बस्ने बित्तिकै बा के भन्नुहुन्छ भने सोध्ने कसले हो? प्रश्न आउनु थालिसक्यो क्या, हजुरहरूलाई कस्तो छ जय भोलेको बारेमा भनिदिनु न। यी सोध्छ तल हेर्नु न, कहाँ तल, तल त बाबु जुत्ता छ त। दुईटा बालाई लगेर फेसबुक लाइभमा बिचरा बाहरू अहिले यहाँ आउनुभएको छ, उहाँलाई पनि एकदम शुभकामना, जय भोलेलाई पनि। अब यसै गरी क्याप्टेनको बारेमा भनिन भनेदेखि मलाई गुडुडु खेदाउनुहुन्छ फेरि।
बाबु छोरा तैँले गएर बुझिस् क्याप्टेनको बारेमा अलिकति बोल्दै बुझिस् बुझिस्, पछि यहाँ मान्छे दुई तिनजना छोडेको हुन्छ बुझ्यौ। नगेन्द्र घिमिरे यहीँ घुम्दैछ अहिले बुझिस् छोरा, मेरो बाबु बाबा बुझिस्, अनमोलले तेरो बारेमा सोध्दै थियो बुझिस्।
अनमोललाई चाहिँ यसरी भन्नुहुन्छ कि सक्यो क्या अब, मेन पोइन्ट चाहिँ त्यही छ।
बाबु अनमोलले तेरो बारेमा एकदम राम्रो कुरा गरेको थियो बुझिस्।
एक दिन गएर सोधेको, बाबु फलानालाई चिन्छौ को दादा भन्दै थियो। अब त्यसै गरी यसपालि मैले एकदम राम्रो कुरो के भने, मैले दिग्गज दिग्गज एकदमै चलचित्र क्षेत्रका पुराना र हस्ती चलचित्रकर्मीहरूको चलचित्रमा काम गर्ने मौका पाएँ। त्यसै गरी यही मेरो चलचित्रको यात्राको क्रममा मैले एकजना वरिष्ठ सङ्गीतकारज्यू, जसले नेपाली चलचित्रको नेपाली साङ्गीतिक क्षेत्रको एउटा मेन खम्बा भन्न रुचाउँछु, चट्ट रुमाल क्या मालुम ट्यापुला, कस्तो कुरा नबुझ्या त्यहाँ तिमी यार। रेखा, त्यो अलिकति म्युजिक भएन है, तिमीले विचार गर है नानी, त्यो अर्कोसँग मिलिरहेछ बुझ्यौ। त्यहाँ यस्तो हुन्छ यार, त्यो भाइहरू हो नि यार भाइ। Thank you हजुर। चौका दाउ पनि छ मेरो, मैले भन्नु त पऱ्यो, मिलाएर भन्नु पऱ्यो, डाइरेक्ट भन्यो भने त फेरि ए प्रचार गर्यो फिल्मको भन्ने हुन्छ नि त। यस्तो घुमाइ घुमाइ दिइरहेको छु हेर्नु त, आम्मामा, यत्तिको जानेको कलाकार त कसम भनिहालेँ नि। र फेरि पनि दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना। दाइलाई कति राम्रो दुबोको माला लगाइदिएका छन्। फिल्मको नाम राम्रो लाग्यो दाइ, एकदम राम्रो लाग्यो हो दाइ, भयङ्करै दामी दाइ। बकम फुसे राजा भने चाहिँ आम्मा दाइलाई बहुत गाह्रो छ दाइ, अरूको फिल्मलाई जस्ताको तस्तै भनेर डट पेन घुमाएको अब आउँछ, जस्ताको तस्तै भनेर भित्रको इङ्क यत्तिकै निकालेर निचोरेरै निकालौँला जस्तो गरेको, कपाल चिटिक्क पारेर कोटहरू पनि पुरा कोटको धार नै मान्छे काट्ला जस्तो गरेर होइन, चिटिक्क। फेरि तलको पेन्ट चाहिँ कहिले देखाउँदैन, हाफ पेन्टमा रहेछ जहिले, जहिले मिड सर्ट हुन्छ। फेरि विष्णु कल्पित दाइले सर्टै त्यस्तै लाउँदो रहेछन्, माथिपट्टि चिटिक्क तल हाफ पेन्ट, चप्पलमा रेडी, बोलबम हिँड्न आँटे जस्तो। अनि त्यसपछि दाइको सबैभन्दा मेन चिज, आज हामी तपाईँहरूलाई दुधको दुध पानीको पानी जस्ताको तस्तै तपाईँहरूलाई आज फलानु चलचित्रले पानी मागेन दाइ, अब के मिनरल वाटर हो त यसमा चाहिँ गाह्रो छ त दाजु, बहुत गाह्रो छ नि दाजु। खलासीलाई पुरा सजिलो हुन्छ अरे क्या, पछाडिबाट आउनु त ब्याक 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 ब्याक, एकछिन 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 ब्रेक होइन न भनेको, ड्राइभिङ सिटमा बस्दै हुन्छ क्या दाइ। अब बहुत गाह्रो छ दाइ, तर मेरो अग्रिम शुभकामना छ दाइ। दाइको लागि म पछाडि बसेर खलासी दाइ ब्याक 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 अघि भनेको नि दाइ, दुधको दुध पानीको पानी। जे होस् दाइको कुराहरू एकदमै राम्रो छ। एकजनाले त अघि पनि भन्दै थियो पछाडिबाट, जे होस् दाइलाई शुभकामना पनि छ, धेरै अप्ठ्यारोहरू पनि छ। दुबोको माला लाएर आज गपक्क परेर फिल्मको एनाउन्स त गरिहाले, भएकै पर्सिपल्टपट्टि। अहिले त दाइको जस्तो दुधको दुध पानीको पानी अहिले त नयाँ आइसकेको छ दाइ, डिफ्रेन्ट एङ्गल भन्ने आएको छ अहिले, फरक कोण। ए यी छेउमै रहेछ दाइ। अब यी बहुत गाह्रो छ नि, यस्तो शब्द मिलाएर नि आमामामा चलचित्रका बारेमा कति अनेकौँ टीका टिप्पणी गर्ने प्रकाश सुवेदीले बनाएको चलचित्रमाथि म आज प्रकाश पार्दैछु। सर्वप्रथम कास्टिङबाट जाउँ। चलचित्रमा रिसानी माफको मात्रै आधा दर्जन कलाकार किन? त्यो त आउँछ नि। त्यसै गरी हर्के हलदारको दुईजना किन छुट्याइयो? दाइ मलाई त लाइन लाइन थाहा छ नि, फरक कोण। इङ्ग्लिसमा मेरो नाम इङ्ग्लिसमा भएकोले उहाँको नाम अलिकति नाम मैले इङ्ग्लिसमै भन्छु, डिफ्रेन्ट एङ्गल। हामी स्ट्रेट सोचिरहेको हुन्छौँ, अब यो फिल्मले राम्रो गर्छ होला, होइन राम्रो गर्दैन, भयङ्कर राम्रो गर्छ। र सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद मेरो बकवास यति बेलासम्म सुनिदिनु भयो। र एक लाइन मेरो हेर त आफ्नै गाउँकी दिदी मान्छेहरू कोसी पारी भनेपछि सिद्धियो क्या, अहिले खाएकै कोसी पारी खोल्यो होइन, खा डुबायो नि डुबायो, एक नम्बरले त खतमै पारिसक्यो, परदेशको नाम पनि घुमाएर एक नम्बरै राख्दैछ। बहुत अप्ठ्यारो छ। अब यहाँ मेन भन्नुपर्ने कुरो के हो भने मैले एउटा कविता लेखिरहेको छु, मेरो हेर्नु त कवि पनि भइसकेँ म त। मेरो कविताको शीर्षक छ, याद आउँछ कि आउँदैन। अब हेर न फेरि के के सोध्छ फेरि आफ्नै दिदी। यहाँ मेन समस्या के भन्यो नि दाजु, अस्ट्रेलियाबाट आएको एकजना दाजु, अर्को मेची नगरबाट आएको अर्को दाजुले खानु पाउनु भएको छ कि छैन, म अनामनगरबाट आएकोले तिनचोटि खाइसकेँ भन्नु पऱ्यो नि त। दुईजना सिङ्गापुरबाट आएको रहेछ, सलकपुरकोले तिनचोटि खाइसक्यो। सलकपुरकोलाई चिन्ने, अब यहाँ जे भने नि सलकपुरको म चिन्छु, अरूले चिनोस् कि नचिनोस् होइन। यहाँ अब मेरो कविताको शीर्षक छ याद आउँछ कि आउँदैन। यो मैले एउटा चाहिँ मैले विदेशतिर धेरै कार्यक्रमहरूमा भनेको र धेरैतिरबाट एकदमै धेरै प्रशंसा पाएको, मन पराएको चिज हो। हजुरहरूको सामु म दुई लाइन राख्छु, धेरै समय लिँदिनँ। मेरो कविताको शीर्षक छ याद आउँछ कि आउँदैन। छातीमा हात राखेर एकदम ध्यान दिएर सुन्नुपर्छ है, सुन्नुभयो भने मात्रै मजा आउँछ।
छातीमा हात राखेर भन्नुहोस्, याद आउँछ कि आउँदैन? सानो बेलामा मामा घर गएको, चिची पापा खाएको अनि नयाँ नाना लाएको। सानो बेलामा मामा घर गएको, चिची पापा खाएको अनि नयाँ नाना लाएको। आजभोलि त यी पार्टीमा गयो चिची पाइहालिन्छ, नयाँ नाना त देखो कि भ्ल्याट्टै लगाइहालिन्छ, केही छँदै छैन नि। त्यो मजा जुन हिजो मामा घरकोमा गएर मासु खाँदाको मजा आजभोलि आउँछ? आउँदैन नि। त्यो दसैँको लुगाको जुन मजा, त्यो जुन सेन्ट अहिले आउँछ? आउँदैन नि। सानो बेलामा मामा घर गएको, दसैँमा नयाँ नाना लाएको, छातीमा हात राखेर भन्नुहोस्, याद आउँछ कि आउँदैन? देउसी भैले गएको, देउसी भैले गएको, चामल रोटी सँगसँगै पैसा पनि बराबर भाग लाएको। हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। आजभोलि सिए पढे, के के पढे, अझै पनि हिसाब मिल्दैन। मोबाइलमा हिसाब हुन्छ तर मिल्दैन, अलिकति भए पनि बढी म खाउँ कि भन्ने हुन्छ। तर त्यो बेलामा 7जना मान्छे हुँदाखेरि 200 रुपियाँ उठ्यो भने पनि बराबर भाग लाएर एकजनालाई पैसा कम भयो भने चामल र रोटी त्यसले लान्थ्यो क्या। त्यो मिठास थियो, अहिले छैन। छातीमा हात राखेर भन्नुहोस्, याद आउँछ कि आउँदैन? सानो बेलामा देउसी भैले गएको, चामल रोटी सँगसँगै पैसा पनि बराबर भाग लाएको, त्यो घरले बढी दक्षिणा दिन्छ भन्दा त वर्षै पछि त्यही घर थाको। छातीमा हात राखेर भन्नुहोस्, याद आउँछ कि आउँदैन? छातीमा हात राखेर भन्नुहोस्, याद आउँछ कि आउँदैन? बाउको साइकल चोरेर सिनेमा हेर्न गएको, ध्यान दिएर सुन्नुहोस् है। बाउको साइकल चोरेर सिनेमा हेर्न गएको, दुईटा टिकट किन्न खोज्दा पैसा कम भएको। बाउको साइकल चोरेर सिनेमा हेर्न गएको, दुईटा टिकट किन्न खोज्दा पैसा कम भएको, एउटा टिकटमा आधा फिल्म साथीले हेऱ्यो, हिरो ठुलो भएको। एउटा टिकटमा आधा फिल्म साथीले हेऱ्यो, हिरो ठुलो भएको, आधा फिल्म मैले हेरे, दुईटा गीत गाएको। छातीमा हात राखेर भन्नुहोस्, याद आउँछ कि आउँदैन? आधा आधा फिल्म हेर्दा पनि मा कसम कस्तो मजा आएको। छातीमा हात राखेर भन्नुहोस्, याद आउँछ कि आउँदैन? छातीमा हात राखेर भन्नुहोस्, याद आउँछ कि आउँदैन? ताली बजाउनुपर्छ please. Thank you, thank you very much. धेरै धेरै धन्यवाद।